मैले यो आन्दोलनको पृष्ठभूमिबाट उठेर भ्रष्टाचार, व्यक्ति र अपारदर्शिताका विरुद्ध बोलेको आवाजलाई धेरै थोक नगर्न सके पनि म मेरो जिम्मेवारीबाट जहाँसम्म रहन्छु, यो आवाजले जुन आवाज 23 गते प्रहरीको गोलीबाट आवाजविहीन बन्नुभयो, जसले शहादत प्राप्त गर्नुभयो, तपाईँको आत्माको चिर शान्तिका लागि पनि म मेरो जिम्मेवारीमा रहन्जेलसम्म म कहिल्यै पनि आफ्नो व्यक्तिगत हैसियतभन्दा बाहिर कहिले पनि 5 रुपियाँको तलमाथि गर्दिनँ र कहिले पनि रहन्छु भनेर तपाईँको आत्माका लागि, आत्माका अगाडि मैले प्रतिबद्धता गरिसकेको छु। यसै गरी हरेकले ज्यान गुमाउने व्यक्तिका लाई साँची राखेर अबको जिम्मेवारी मेरो के हो र अब मेरो हैसियतको आधारमा मैले के गर्न सक्छु, प्रतिबद्धता साथ अगाडि आउनु जरुरी छ। दोस्रो कुरा, अहिले नेपाल प्रहरीले अथवा सशस्त्र प्रहरीले सबैले यो आन्दोलनमा सार्वजनिक संरचनामाथि आगो लाउने, तोडफोड गर्ने सम्पूर्णको प्रमाणतः भिडियो फुटेज सबै उपलब्ध गराउन भनेर सूचना दिइसक्नु भएको छ। यसमा हामीले सघाउने हो। त्यहीसँगै म के अनुरोध पनि गर्न चाहन्छु भन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यूले केही महिना अगाडि म यो तेरो सिंहदरबार जलाइदिन्छु भनेर जुन सार्वजनिक सामाजिक सञ्जाल मार्फत जुन वक्तव्य दिनुभएको थियो, जुन वक्तव्यकै आधारमा आज सिंहदरबार जल्यो भन्दा पनि फरक पर्दैन। त्यो वक्तव्यलाई हामीले प्रमाणको स्वरूपको रूपमा लिएर कानुनी लडाइँ लड्न पाउने कि नपाउने? हामी सचेत नागरिक हौँ। यो सचेत नागरिकले कानुनी शासनको कुरा मान्नुपर्दछ, पद्धतिको कुरा मान्नुपर्दछ। यो नेपाली काङ्ग्रेस कुनै व्यक्तिको पार्टी होइन, आइडियोलोजीको पार्टी हो। यो व्यक्ति गौण हुन्, व्यक्ति आइरहन्छ गइरहन्छ, तर यो आइडियोलोजी मान्ने सन्दर्भमा नेपाली काङ्ग्रेसको युवा प्रतिनिधि भएको नाताले यो घटनामा संलग्न जोसुकै होस् सबैले कानुनी दायरामा जिम्मेवार हुनैपर्छ र कानुनी जिम्मेवारी लिने सन्दर्भमा, दण्डहीनताका सन्दर्भमा कसैले पनि कानुनी दायराभन्दा बाहिर जान मिल्दैन। राखेर म के भन्न चाहन्छु भन्दा पहिलो कुरा, म यो नेपालको सचेत नागरिक भएको नाताले, म यो नेपाली काङ्ग्रेसको कर्मठ एउटा कार्यकर्ता भएको नाताले पहिलो बाचा के गर्छु भन्दा म मेरा पार्टीका अग्रज नेताहरूले गरेका जुनसुकै कुरालाई पनि अमा अ मिलाएर हमा ह मिलाएर तपाईँले भनेका सबै कुरा ठिक हुन्, तपाईँले भनेका कुरा सबै ठिक हुन् भनेर म सबै कुरामा सहमत जनाउँदिनँ। मलाई चित्त नबुझेको कुरामा, कानुन सम्मत नभएको कुरामा र संविधान विपरीत भइरहेका कुरामा प्रशस्त स्पष्ट रूपमा प्रश्न उठाउँछु, तपाईँले बनाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, यो जुन दुई दिने आन्दोलन भयो, 23 गते आन्दोलन भएका आन्दोलनमा ज्यान गुमाउने जति पनि विद्यार्थी साथीहरू हुनुहुन्छ, नागरिक साथीहरू हुनुहुन्छ, तपाईँहरूको संविधान र मानवाधिकारले दिएको जुन अधिकार छ त्यो अधिकारमाथि हनन भएको छ। त्यो अधिकारको राइटका लागि, रिस्टोरेसनका लागि म कानुनी लडाइँ लड्छु। दोस्रो कुरा। तेस्रो कुरा, म एउटा जिम्मेवार नागरिक भएको नाताले म कहिले पनि, म अहिले विद्यार्थीको प्रतिको नाताले कुनै पदीय जिम्मेवारीमा छु, भोलिको दिनमा कुनै पदीय जिम्मेवारी होला नहोला र म जबसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा म कुनै पदीय जिम्मेवारीमा रहन्छु, यो आन्दोलनबाट ज्यान गुमाउने तपाईँ सम्पूर्णको आत्मालाई साँची राखेर भन्छु, म कहिले पनि न भ्रष्टाचारको अंश बन्छु न र भ्रष्टाचारलाई सहेर बस्छु। यो मेरो प्रतिबद्धता हो र म नेपाली काङ्ग्रेसप्रति आबद्ध सम्पूर्ण कर्मशील युवा साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दा यो मौन बसेर बस्ने समय होइन यो। अब हामी सबैले यो देश पुनर्निर्माणका लागि आफ्नो साथ ठाउँबाट हातीमालो गर्नुपर्ने हुँदा हामीले युवा काङ्ग्रेसहरूले यो सुरुवात गरेको मेरो राष्ट्र निर्माणका लागि 1000, मेरो स्थानीय तहका निर्माणका लागि 1000 र मेरो पार्टी संरचना निर्माणका लागि 1000 अभियानमा म मेरो प्रत्यक्ष भूमिका र मेरो अर्थपूर्ण भूमिका देखाउँछु। चौथो कुरा के अनुरोध गर्न चाहन्छु भन्दा यो देश बन्ने कुरा कार्यपालिका होल्ड गर्ने व्यक्तिहरूले मात्रै बन्ने होइन। देश बन्ने कुरा को प्रधानमन्त्री बन्छ भन्ने मात्रै कुराले बन्ने होइन। देश बन्ने कुरा कुन मन्त्री बन्छ भन्ने कुराले मात्रै होइन। यो देशमा भ्रष्टाचार टप टु बटम लेभलसम्म छ, स्वीकार्नुपर्छ। म डे वानदेखि भनिरहेको छु। म प्रत्यक्ष रूपमा उदाहरणका लागि म यो मेरो आफ्नो स्वतन्त्र विद्यार्थी युनियन कार्य समितिको योभन्दा अगाडिको पनि सदस्य हो र अहिले पदाधिकारी छु। मैले योभन्दा अगाडिको कार्य समितिमा सदस्य हुँदै गर्दा यसको ट्रान्सप्यारेन्सी हुनुपर्छ र कुनै पनि सोभिले जहिले कहिले पनि साधारण सभा नगर्दा एउटा कार्यकालमा दुईचोटि साधारण सभा गरेर सार्वजनिक रूपमा हामीले गरेका लेखाजोखाको, हामीले गरेका आर्थिक हिसाबको प्रत्यक्ष रूपमा सरोकार राख्ने विद्यार्थी सम्पूर्णलाई राखेर साँच्चै राखेर हामीले हिसाब किताब देखाएर राखेको हो। जहाँ जहाँ अवस्थामा छौँ जिम्मेवार बन्नुपर्ने समय आएको छ। तसर्थ पत्रकार साथीहरू, तपाईँहरूको जिम्मेवारी पनि अहम जिम्मेवारी छ यो समाज बनाउने कुरामा, समाचार सम्प्रेषण गर्ने कुरामा एटलिस्ट आधिकारिक समाचार प्रदान गर्ने होला। यो समाचार प्रदान गर्ने कुरामा समाचार अथवा न्युज फलो गर्ने कुराले पनि कहीँ न कहीँ हामी बढी उत्तेजनामा आइरहेका छौँ, समुदायलाई, नागरिकलाई बढी उत्तेजनामा ल्याइरहेको छ। दोस्रो कुरा, नागरिक भएको आधारमा नागरिकले कहिले पनि मैले मेरो भूमिकाबाट म भ्रष्टाचारमा मुछिन्न र म भ्रष्टाचार हुनका लागि कुनै पनि कर्मचारीलाई मेरो काम गराउन म एक रुपियाँ पनि दिन्न भनेर प्रण गर्नु जरुरी छ। समग्रमा समग्र कर्मचारी साथीहरू, ब्युरोक्रेटमा रहनुभएका साथीहरू, न्यायपालिकामा रहनुभएका सम्पूर्ण अग्रजहरू, कार्यपालिकामा रहनुभएका सबैजना र जो आफ्नो भूमिकामा हुनुहुन्छ सबैजनाले म यो देश निर्माणका लागि मेरो भूमिका के हुन सक्छ भनेर तपाईँले सोचिदिनु भयो भने यो देश निर्माण गर्न कुनै नयाँ मुलुकबाट, कुनै नयाँ संसारबाट अथवा कुनै नयाँ ठाउँबाट कोही मान्छे ल्याइराख्नु पर्दैन।
अन्याय, अत्याचार, भ्रष्टाचार यो देशमा भएको छ। सामाजिक अभियन्ताको हिसाबले हरेक गाउँ गाउँदेखि म नुवाकोटमा जन्म भएर 36 सालदेखि गङ्गबु टोखा नगरपालिकाको राजनीति गर्दै आउँदाखेरिमा जति पनि पार्टीमा अन्याय, अत्याचार, भ्रष्टाचार भएको छ, विभिन्न पार्टीकाहरूले गरेका छन्, त्यसको विरोधको लागि म जहिले पनि खडा भएको छु। र म यहाँ पत्रकार मित्रहरूलाई यो म भन्न चाहन्छु, यदि बुढा पुराना नेताहरू सच्चिँदैनन् भने नेपाली काङ्ग्रेस अथवा एमाले अथवा माओवादी कुनै पनि पार्टी चाहिँ लाग्दैन, खोल ओढेर मान्छेहरू लागिरहेको छ भने अब जुन युवा पुस्ताहरूले यो कार्यक्रम गरिरहेको छ, म उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। जुन शहादत प्राप्त गर्नुभयो विद्यार्थीहरू, त्यसको लागि उहाँहरूलाई समवेदना प्रकट गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। जब परिवारजनमा दुःख परेको छ त्यसको धैर्य धारणा गर्ने शक्ति भगवान पशुपतिनाथले गरून् भन्ने म कामना गर्न चाहन्छु। अब युवाहरूको काम उठ्ने हो, जुट्ने हो, बिहान सबेरै उठ्ने हो, बेलुका समयमा सुत्ने हो, आहार विहारमा ध्यान दिने हो। जबकि यहाँ नेताहरू सधैँ रक्सीका बोतलहरू हामीले त्यहाँ मिडिया मार्फत देख्यौँ, हरेक घर घरमा पैसाका पोकाहरू जलिरहेको देख्यौँ। हामीलाई हृदय विदारक, हामीलाई मुटुबाट जलेर आएको छ। त्यसकारण यो भ्रष्टाचार नभएको हामी भन्न सक्दैनौँ। प्रहरी प्रशासन, म सामुदायिक सेवा केन्द्रको गङ्गबुको एउटा अध्यक्ष भएर बस्दै गर्दा जुन दिन मैले छोडेँ त्यसको भोलिपल्ट त्यो सामुदायिक भवन जसले जनताले मिलेर बनाएको सामुदायिक भवन पनि ध्वस्त पारिएको अवस्था हो। यसमा भित्री खेल बाहिरी खेल जेनजीले मात्र यो गरेको होइन, यसमा अनेक क्रियाकलापहरू लागेर बाहिरका तत्त्वहरूले पनि यो गरेको छ भन्ने मलाई लाग्दछ। त्यसमा जुन अभियान ल्याएर हरेक घर एक व्यक्ति एकजनाले 1000 रुपियाँ हाले अथवा सय सय हाले पनि हाम्रो पुनर्निर्माण हुनसक्छ भन्ने म यो अभियानलाई म साथ दिन चाहन्छु। र भोलिका दिनमा हामी स्वस्थ समाज, समृद्ध समाज बनाउनको लागि हिंसामुक्त समाज, तनावमुक्त मन र स्वस्थ शरीरको अवधारणा लिएर म गुरु रविशङ्करको एउटा ध्यानको माध्यमबाट मैले एउटा ध्यान केन्द्र पनि उपलब्ध गराएको छु। हामी खानको लागि बाँच्ने होइन, बाँच्नको लागि खाने हो, हामी दिनको लागि जन्मेको, हामी लिनको लागि होइन भन्ने अवधारणाका साथ पार्टीहरू सुध्रेर लाग्यो भने अवश्य पनि यो लोकतान्त्रिक संविधान रहन्छ र यसलाई कसैले मास्न सक्दैन, जबकि एकतन्त्री शासन आउँदैन। म 36 सालको आन्दोलनमा यही वीर हस्पिटलको अगाडि साइकल चढेर हिँड्दै गर्दा अहिले म हरेक हिसाबले सामाजिक अभियानको बाटोघाटोको निर्माणमा लागेको छु। पार्टीकोमा कमाउन मात्रै लाग्ने हिसाबले जसले लाग्यो पैसा पैसा भनेर बिहान बेलुका हिँड्यो मान्छेले, अर्काले हात्ती चढेको घोडा देखेर आफ्नो घरको धुरी चढ्ने जुन बानी विषाले, अनि युवाहरू पनि जस्तै विदेशी रहनसहनमा बर्थडे मनाउने भन्ने अनेक किसिमका गर्ने, जस्तै हामीले देख्यौँ महाराजगञ्ज चोकमा त्यत्रा घैँटेहरू लगायत सबै घैँटेलाई त मारिसकेको, तैपनि गुन्डाहरू सब मिलेर त्यो गर्दै गर्दा प्रहरीले समात्यो। तर प्रहरी नै मिलेर प्रहरीको पनि केही कमी कमजोरी छ। म यहाँ जुनसुकै नारायण काजी गृहमन्त्री होस्, अर्का रमेश लेखक हुन्, जो हुँदा नि भन्दै गर्दा पनि हामीले बस पार्क एरियाको विकृति विसङ्गति हटाउन सक्दैन। यो हिंसाका क्रियाकलापहरू भए, त्यहाँ मान्छे दिन दहाडै लुट्ने, अहिले पनि हिजो अस्तिको दिनमा पनि मान्छे लुट्यो, कसैलाई भनेर समाधान हुँदैन। जबसम्म हामी सच्चिँदैनौँ, जबसम्म हामी सुध्रिँदैनौँ, तबसम्म यो मुलुक केही हुँदैन। अब युवाहरूको काँधमा आएको छ, युवाहरूले नै यसलाई सम्हाल्नुपर्छ भन्ने मेरो भनाइ छ। र त्यसो भए हुनाले जुन हामी पत्रकार मित्रहरूलाई यो कुराहरू लगिदिनु र समाजलाई रूपान्तरण गर्नको लागि आहार विहारमा अझ सकिन्छ भने शाकाहारी होइन भने भोज भत्तेर सबैलाई कटौती गरेर हिजो अर्थमन्त्रीज्यूले बोलेको कुराहरू सुनि उहाँले गाडी नचढ्ने, झन्डा नहल्लाउने र आफ्नै खर्चमा हिँड्ने, आफ्नो तलब पनि नलिने, त्यस्तै ऊर्जा मन्त्रीले भन्नुभयो म यो चाहिँ जुन पुनर्निर्माणमा चाहिँ रकम खर्च लाउँछु म लिन्न भन्नुभयो। अहिले देख्दै आउँदाखेरिमा राम्रै कुराहरू देखिएछ। अब देशमा भइरहेको विथिति विसङ्गति भ्रष्टाचार मुक्त गर्नको लागि जुन यो मिडियालाई बन्देज नलगाएको भए पनि सायद यो स्थिति आउँदैन थियो होला। मान्छेले घरमा बसेर महिनामा लाख 2 लाख रुपियाँ कमाइरहेको अवस्था जुन IT पढ्ने विद्यार्थीहरूले गरिरहेको छ त्यसलाई पनि निमोठेको भन्नाले यो स्थिति आयो। अब यसमा अरू त म भन्न चाहन्न। अब हामी युवाहरू सब मिलेर, मैले त वास्तवमा यो सचियोस् भनेर मैले यो पार्टीको तिलाञ्जली दिइसकेको अवस्था हो, तैपनि यसलाई सुधार्नको लागि म आफ्नो तहबाट आफूले दिन सक्ने आर्थिक सहयोग होस्, श्रमदान होस्, जुनसुकै म दिन चाहन्छु। र मेरा छोराहरू विशेष जान्न पऱ्यो भनेर सामाजिक हिसाबले अहिले समाजलाई योग सिकाउने, प्राणायाम, ध्यान व्यायाम गराउने र अहिले पनि दैनिक रूपमा बानियाटारमा मैले दुईवटा योगा हलहरू निःशुल्क उपलब्ध गराइएको छु। त्यहाँ 50-60 जना मान्छे बिहान आएर बस्नुहुन्छ।
व्यथिति, विसङ्गति र विमतिको आवाजको प्रतिबिम्बको रूपमा उठेको यो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने, आफ्नो ज्यानको आहुति दिनुहुने, आफ्नो ज्यानको बलिदानी दिनुहुने तपाईँ सम्पूर्ण स्वर्गीय आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै यो शान्तिपूर्ण आन्दोलनमा घाइते हुनुभएका, अङ्गभङ्ग हुनुभएका तपाईँ सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र साथै तपाईँहरूको उपचारका लागि हामी विद्यार्थीका प्रतिनिधि तपाईँहरूसँग सदैव रहिरहनेछौँ र रहँदै आएका छौँ भन्ने प्रतिबद्धता समेत दिलाउन चाहन्छु। मैले शब्द आफ्नो कुरा राख्नुभन्दा अगाडि म पत्रकार साथीहरू मार्फत यो मिडियासँग जोडिनु रहेका सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दा, सर्वप्रथम पहिलो मुद्दा भनेको जेएनजेड पुस्ताद्वारा आयोजना गरिएको, सुरुवात गरिएको यो आन्दोलन कहिले पनि व्यवस्था विरोधी आन्दोलन थिएन। पहिलो यो पुस्ताको आन्दोलनको माग हरेक पार्टीगत संरचनामा, हरेक सरकारका तह र तब्काहरूमा करप्सन छ, भ्रष्टाचार छ, व्यतिथि छ, अपारदर्शिता छ र यो अपारदर्शिता, यो व्यतिथि, यो भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने पहिलो माग हो र यो माग यथेष्ट र हामी सबैले सम्मानपूर्वक हामीले हातमालो गर्नुपर्ने माग हो। तसर्थ म यो माग उठाइदिनु भएकोमा यो मागले हामी सचेत पुस्ताहरूलाई सँगै हातेमालो गरौँ भनेर ऊर्जा थपिदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। यो सँगै म अर्को धन्यवाद के दिन चाहन्छु भन्दा, आज हामी विभिन्न आइडियोलोजिकल एस्पेक्टबाट विभिन्न वैचारिक धारणा बोकिरहेका पार्टीगत संरचनामा आबद्ध साथीहरूलाई हामी अब नयाँ पुस्ताले पार्टीमा होल्ड राख्नुपर्छ, आफ्नो भूमिका खोज्न सक्नुपर्छ भन्ने एउटा शक्ति तपाईँले प्रदान गरिदिनु भएको छ। त्यसका लागि म विशेष धन्यवाद दिन चाहन्छु। र भद्र 23 गते जुन जेएनजेड पुस्ताद्वारा आयोजना भएको आन्दोलनमा बानेश्वर संसद भवन नजिकै प्रहरीद्वारा, म गोली हानी भन्दिनँ, प्रहरीद्वारा भएको यो हत्या हो र हत्याद्वारा जतिले पनि ज्यान गुमाउनु भयो उहाँको ज्यानको त्यो बलिदानीको प्रतिफलको रूपमा हामीले केही न केही पाउनेछौँ र केही न केही पाउनुपर्छ भन्ने आँटका आधारमा, केही न केही पाउनुपर्छ भन्ने जोसका आधारमा हामी आज तपाईँ आज यहाँ उपस्थित भएका छौँ। म सर्वप्रथम के अनुरोध गर्न चाहन्छु भन्दा, यो आन्दोलनमा ज्यान गुमाउने जति पनि शहीद परिवार हुनुहुन्छ उहाँहरूको पुनर्स्थापनाका लागि सरकारले केही हदसम्म निर्णय गरिसकेको छ र सँगसँगै हामीले सुरुका दिनदेखि अनुरोध गरिरहेका छौँ, जो अपाङ्गता भएका विद्यार्थी साथीहरू हुनुहुन्छ उहाँलाई विश्वविद्यालय, कलेज र विद्यालयले हरेकका लागि आगामी अध्ययनका लागि एउटा कोष सिर्जना गर्नुपर्छ र सँगसँगै उहाँहरूका लागि अध्ययनका लागि सरकार जिम्मेवार हुनुपर्छ भन्ने पहिलो माग हो र यसमा सरकार जिम्मेवार हुनुपर्छ, भएन भने त्यसका लागि सशक्त आवाजको रूपमा हामी उठेर आउनेछौँ। दोस्रो कुरा, म कानुनको विद्यार्थी भइसकेको आधारमा म यो घटनामा ज्यान गुमाउने तपाईँ सम्पूर्णको यो मानव अधिकारको जुन हनन भएको छ, जुन तपाईँले संविधानपूर्वक संविधानले दिएको, नेपालको संविधानको धारा 17 ले दिएको स्वतन्त्रतापूर्वक आन्दोलन गर्न पाउने, शान्तिपूर्वक आन्दोलन गर्न पाउने तपाईँहरूको अधिकारमाथि जुन हनन भएको छ, यो दुइटै संवैधानिक र मानव अधिकारका एस्पेक्टलाई रिस्टोर गर्नका लागि कानुनी लडाइँ लड्ने तपाईँहरूमा प्रतिबद्धता दिलाउन चाहन्छु। अब यो आन्दोलनको प्रतिफल रूपमा जे जति पछिल्ला क्रियाकलाप भए, जे जति पछिल्ला घटना भए, यसमा सबैको आफ्नो विमति होला, सबैको आफ्नो पक्ष विचार होला, तर म जुन सरकार बन्ने प्रक्रियामा जुन सुशीला कार्कीज्यूको, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा नयाँ सरकार, अन्तरिम सरकार गठन भएको छ, यो सरकार बन्ने प्रक्रियामा म सुरुदेखि मेरो विमति हो र विमति रहिरहनेछ। म कानुनको विद्यार्थी हो, मैले संवैधानिक सर्वोच्चताको एडभोकेसी गर्नुपर्छ, मैले सर्वोच्च अदालतले प्रतिपादित गरेका नजिरको एडभोकेसी गर्नुपर्छ र सँगसँगै हिजो त्यही अदालतको, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीले तत्कालीन 2079 साल जेठ 14, 2069 साल जेठ 14 गते संविधान सभाको जुन पहिलो संविधान सभाको विघटन भयो र जो संविधान सभाको विघटन भइसकेपछि तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधान न्यायाधीशबाट डाइरेक्टली मन्त्री परिषदको अध्यक्षमा लाने जुन सर्वपक्षीय सर्वदलीय निर्णय भयो, त्यो निर्णय संविधान विपरीत छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि कार्यपालिकाको प्रमुख बन्न पाउँदैन भन्ने धारणा उहाँले सर्वोच्च अदालतबाटै प्रतिपादित गर्नुभएको छ। सर्वोच्च अदालत प्रतिपादित नजिर नेपालको संविधानको धारा 128 को 4 बमोजिम तल्लो तह र सबैमा मान्य हुनुपर्छ र बाध्यकारी हुन्छ भनेर हामीले संविधानमा उल्लेख गरेका छौँ। स्वयं आफै त्यहाँ सर्वोच्च अदालतको न्यायाधीश, तत्कालीन न्यायाधीश र सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त्यसमा आफ्नो फरक मत राख्ने, फरक राय राख्ने, तर आफ्नो प्रधान न्यायाधीश आफू प्रधानमन्त्री बन्ने बेलामा त्यो सर्वोच्च अदालत प्रतिपादित नजिरका सन्दर्भमा, सर्वोच्च अदालतद्वारा बोलिएका भाषाका सन्दर्भमा आफ्नो आफूले गरेको निर्णयमाथि जुन बोलिएको र गरिएको क्रियाकलाप छ, त्यो हामीले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिका, हामीले परिकल्पना गरेको शक्ति पृथकको सिद्धान्तको विपरीत छ। यो चाहिँ शक्ति पृथकको सिद्धान्तको बरखिलाफ छ र यो रहिरहनेछ।
यसमा म आग्रह गर्न चाहन्छु विभिन्न साथीहरूलाई यो प्रतिक्रिया मैले दिँदै गर्दा तपाईँहरूलाई राजनीतिक दलको कुनै आमुख सङ्गठनमा आबद्ध भएको आधारमा यसले प्रतिक्रिया दियो भन्ने आभास भयो होला। योलाई एकचोटि टाढा राखौँ, तर पहिलो कुरा के बुझौँ भन्दा यो व्यवस्था, यो जुन व्यवस्थामा हामी बसिरहेका छौँ, यो व्यवस्था नेपालको संविधान 2072 ले स्थापना गरेको व्यवस्था, यो कुनै नयाँ पुराना संविधान सरहको संविधान होइन। यो म सुरुदेखि अनुरोध गरिरहेको छु। यो 2004 देखि 2072 सालसम्म हामीले 7वटा संविधान बनाउँदै गर्दा, यो 2072 को सालको संविधान 2007 सालमा अन्तरिम संविधान बनाउँदै गर्दा संविधान सभाबाट संविधान जारी गर्नुपर्छ भन्ने सपनासहित बनेको संविधान हो यो। यो संविधानले जनताका प्रतिनिधिबाट संविधान बनाउनु पर्छ भन्ने अपेक्षासहित बनेको संविधान भएको हुँदा यो संविधानलाई दीर्घकालसम्म नजान दिन, यो संविधानलाई, संविधानको आयुको घाँटी निमुच्नका लागि जुन भएको क्रियाकलाप छ, यसको म संविधानको धेरै हदसम्म नभए पनि अलिक ज्ञान भएको र कानुनको विद्यार्थी भएको नाताले र यो संवैधानिक सर्वोच्चता कानुनको शासनलाई सर्वोपरि राख्नुपर्छ भन्ने विश्वास राख्ने भएको कारणले यो नियुक्ति गैर संवैधानिक छ। यो गैर संवैधानिक छ, तर हामी अब यो गैर संवैधानिक छ भन्ने बित्तिकै हाम्रो भूमिका के हुन्छ भन्ने कुरामा विमति मात्रै गरेर बस्ने समय होइन। मैले सामाजिक सञ्जाल मार्फत हरेकचोटि अनुरोध गरिरहेको छु, यो गैर संवैधानिक छ र यसको सन्दर्भमा अब संवैधानिक इजलासबाट केही न केही निर्क्यौल निकाल्ला, केही न केही बोल्ला। अब यसमा अझै दुविधात्मक कुरा, संवैधानिक इजलासको प्रमुख हुने मान्छे प्रधान न्यायाधीशज्यू स्वयं प्रधानमन्त्रीको नियुक्तिमा मेरो ओके छ, मेरो सहमति छ भने सरह उपस्थित भइ नै सक्नु भएको छ। त्यसले अर्को झनै एउटा न्यायिक जटिलता निकाल्छ नै, यो न्यायपालिकाको जिम्मा हो। तर अब हामी सचेत युवाहरू, यो समुदायका जिम्मेवार युवाहरू, हाम्रो यो समुदाय निर्माणका लागि, यो ध्वस्त भएका संरचनाको पुनर्निर्माणका लागि हाम्रो भूमिका के हुन सक्छ भनेर आज 28 वर्ष मुनिका हामी जुन एउटा डेमोक्रेटिक आइडियोलोजी मान्ने, प्रजातान्त्रिक मूल्य मान्यता मान्ने युवाहरू यहाँ उपस्थित भएका छौँ। हामी सम्पूर्ण हातेमालो गरेर एक परिवार एक सदस्य 1000 अभियान जुन अभियान सुचारू गर्नका लागि यहाँ पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यो अभियान मार्फत हामी सर्वप्रथम राष्ट्रका सार्वजनिक सम्पत्ति पुनर्निर्माणका लागि हामीले हाम्रो घर परिवारबाट, हामीले पाइरहेको तर्फबाट, हामीले हाम्रो पाइरहेको पारिश्रमिकबाट 1000 रुपियाँ नेपाल सरकारलाई पुनर्निर्माण कोषमा प्रदान गर्ने हो, हामीले दिन सक्ने हो भने त्यसले सरकारलाई आर्थिक रूपमा केही न केही टेवा पुग्छ। अर्को कुरा, हामीले हाम्रो स्थानीय तहमा ध्वस्त भएका संरचनाहरू पुनर्निर्माणका लागि 1000 भनेर जुन अभियान चलाइरहेका छौँ, यो अभियानमा पनि अगाडि हाम्रो नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि साथै स्वतन्त्र विद्यार्थी हुन् शङ्करदेव क्याम्पसका सचिवज्यू मदनराज उपाध्यायज्यूले भन्नै सक्नुभयो, देशमा तथा देश बाहिर रहेका जति पनि नेपाली आम दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना हुनुहुन्छ, यो बेला हामीले जिम्मेवार नागरिकको पक्षबाट सोच्नुपर्ने बेला भएको छ। यो जिम्मेवार नागरिकको पक्षबाट सोच्नुपर्ने के अवस्थामा भन्दा, अब यो देश मैले बनाउँछु, यो देशको जिम्मेवार नागरिक म हो भनेर जिम्मेवारी फिल नगर्दासम्म यो देश बन्दैन। तसर्थ मैले बाचा गरिसकेको छु, म प्रतिबद्धता दिइसकेको छु, म जबसम्म सक्रिय कुनै पनि पोलिटिकल आइडियोलोजी बोकेर कुनै राजनीतिक दलमा सक्रिय हुन्छु अथवा राजनीतिक दलभन्दा बाहिर सक्रिय हुन्छु, यो देश निर्माण बनाउने कुरा अथवा देश बनाउने कुरा हामी सबै आफ्नो ठाउँबाट गर्न उठौँ भने, हामी आफ्नो ठाउँबाट जिम्मेवार भयौँ भने देश निर्माण गर्न त्यति ठुलो कुरा होइन जस्तो लाग्छ। तसर्थ यो आजको यो पत्रकार सम्मेलन आयोजना गर्न अहम भूमिका खेलिदिनु भएकोमा म आदरणीय दाई मदन उपाध्यायज्यू, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि मदन उपाध्यायज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै म यो पत्रकार सम्मेलनबाट अन्तिममा तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, यो लोकतन्त्रको विकल्प कहिले पनि निर्दलीय व्यवस्था हुन सक्दैन। हामीले 2019 सालको हाम्रो नयाँ पुस्ता होला, तर हाम्रो अगाडिको पुस्ता, बुवा आमा पुस्ता, हजुरआमा पुस्ता, हजुरबुवा पुस्ताले 2019 सालदेखि 2047 सालसम्म रहेको निर्दलीय पञ्चायती व्यवस्था देखिसकेको हो। यो अहिलेको यो अवस्थामा संविधानलाई कुठाराघात गरेर कसैले मौकाको फाइदा उठाउन खोज्नु भएको छ भने यसलाई पनि तपाईँहरूलाई पनि सचेत गराउन चाहन्छु। निर्दलीय व्यवस्था नेपालका लागि विकल्प हुन सक्दैन। लोकतन्त्रको विकल्प जहिले पनि सुदृढीकरण र सुधारेको लोकतन्त्र मात्रै हो। तसर्थ पोलिटिकल पार्टीहरूले आफ्नो ठाउँबाट सचिनु जरुरी छ र हरेक तह तब्कामा 40% कम्पलसरी युवा प्रतिनिधित्व हुनु जरुरी छ, जसले गर्दा हामीले जेएनजेड पुस्ताले उठाएको मागलाई प्रतिनिधित्व गर्दै हामीले नयाँ नेपाल र सुदृढ नेपालको सङ्कल्पमा अगाडि बढ्न सक्छौँ भन्दै तपाईँहरूलाई यही पत्रकार सम्मेलन मार्फत यो अबको देश निर्माणमा आफ्नो तहबाट के गर्न सकिन्छ, आफू जिम्मेवार नागरिक बनेर कसरी भूमिका देखाउन सकिन्छ, त्यो भूमिका देखाउन अनुरोध गर्दै तपाईँ सम्पूर्णलाई।
वास्तवमा म केदारनाथ पाठक, एउटा सामाजिक अभियन्ता, नेपाली काङ्ग्रेसको जब 23 गतेसम्म म महाधिवेशन प्रतिनिधि थिएँ, जब यो सरकारले क्रूर दमन गरेर विद्यार्थीहरूलाई मार्यो, तब नेपाली काङ्ग्रेसले आफ्नो सरकार, त्यो सरकारबाट क्रूर निरङ्कुश शासक केपी ओलीको सरकारबाट निस्केन बाहिर भनेर मैले 24 गते बिहानको समयमा मैले यो जुन सामाजिक सञ्जाल मार्फत नेपाली काङ्ग्रेस जब सच्चिनु पर्दैन, अब सच्चिँदैन, जब सरकारबाट निस्किँदैन तब म नेपाली काङ्ग्रेसमा छैन, महाधिवेशन प्रतिनिधि छैन भनेर मैले राजीनामा दिइसकेको अवस्था हो। तैपनि हाम्रो किरणजी लगायत शिक्षा विभागका प्रमुख हाम्रा महाधिवेशन प्रतिनिधिले बोलाउनु भयो। वास्तवमा यो धेरै हाँस्नुहुन्छ, खेल्नुहुन्छ, रमाउनुहुन्छ। त्यसमा समाज सुधार्नुको लागि हामी पार्टी पार्टी भन्ने होइन कि सुधारिएको मान्छे जति बसेर कहाँबाट कसरी हुन्छ प्रजातान्त्रिक तरिकालाई देशलाई बनाउनुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यही कुरा समाजमा सम्प्रेरणा सोच भन्ने म भन्न चाहन्छु। र यी कुराहरू राख्दै जसले मलाई यहाँ आएर दुई शब्द बोल्न दिनुभयो, मेरो किरणजी लगायत हाम्रो महासमिति सदस्य हुनुहुन्छ, उहाँलाई म विशेष धन्यवाद दिँदै अग्रज मित्रहरू, विद्वान मित्रहरूलाई पनि धन्यवाद दिँदै यहाँहरूमा बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय गुरुदेव।